नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विकास निर्माण लगायत जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूलाई कोरोना सङ्क्रमण टेस्ट गर्नको लागि मोबाइल भ्यान सञ्चालनमा ल्याएको छ। यो प्रसङ्ग राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले कोभिड परीक्षणको लागि स्वाब सङ्कलन गर्न मोबाइल भ्यान सञ्चालनमा ल्याएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको प्राविधिक सहयोगमा निर्माण गरिएको मोबाइल भ्यान प्रतिष्ठानका सचिव डाक्टर महेश कुमार अधिकारीले महानगरका प्रमुख विद्यासुन्दर शाक्यलाई हस्तान्तरण गरेपछि आइतबारबाट सो भ्यान सञ्चालनमा आएको हो। विशेष गरी अशक्त, अपाङ्गता भएका, दीर्घरोगी र ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी सो भ्यान सञ्चालनमा ल्याइएको हो। लक्षित समूह र कोरोना संक्रमितको प्रत्यक्ष सम्पर्कमा आएकाहरूको निशुल्क परीक्षण गरिने महानगरका प्रमुख विद्यासुन्दर शाक्यले जानकारी दिनुभएको छ। सक्नेले शुल्क तिरेर कोरोना परीक्षण गराउने र नसक्नेले महानगरको वडाहरूमा सम्पर्क गरेमा निशुल्क कोरोना परीक्षण गर्ने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभएको छ।
र विशेष गरिकन यो भ्यानले हामीले अशक्त ज्येष्ठ नागरिकहरू जो घरबाट विभिन्न कारणले विभिन्न दीर्घ रोगीहरू घरबाट चाहेर पनि हाम्रो स्वाब कलेक्सन सेन्टरसम्म आउन सक्दैनन्, त्यस्ता व्यक्तिहरूलाई स्वाब कलेक्सनमा विशेष यसले सहयोग पुग्ने हामीले अपेक्षा गरेका छौँ। र अहिले कलेक्सन र प्रविधि मैत्री बन्यो भनेर हामीले कोरोना हेलचेक्राइ गर्नु हुँदैन। सबैभन्दा मूल कुरा भनेको सरकारको तर्फबाट हामी लागिरहेका छौँ, तर स्थानीय व्यक्तिहरू स्थानीय समुदाय पनि नलाग्ने भयो भने यसलाई नियन्त्रण गर्न सकिँदैन। अब सरकारले गरिहाल्छ, सबै जिम्मेवारी सरकारले निर्वाह गर्छ भनेर सर्वसाधारणले हेलचेक्राइ गर्यो भने यसलाई नियन्त्रणभन्दा बाहिर जान सक्छ। तर हाम्रो अनुरोध पनि छ, हामी अनुरोध पनि गर्न चाहन्छौँ। अहिले विशेष गरिकन हाम्रो वडा अध्यक्षज्यू र वडा सदस्यहरू, त्यहाँ स्थानीय रूपमा रहेका कर्मचारीहरू व्यापक रूपमा खटिरहेका छन्, महिला स्वयंसेविकाहरू खटिरहेका छन्, विभिन्न सङ्घ संस्थाहरू खटिरहेका छन्। अहिले पनि हामीले विशेष गरिकन आजैबाट स्वाब कलेक्सन गर्ने भनेर हिजो पनि हामीले घोषणा गरिसकेका छौँ। विशेष गरिकन नेपाल सरकारले घोषणा गरे अनुसार यो लक्षित समूहको हामी निःशुल्क परीक्षण पनि गराउँछौँ। तर सरकारले भने जस्तो जसले सक्छ अलिअलि तिर्न सक्नेले अरू बेला हामी अरू रोग लाग्दाखेरि आफै पैसा खर्च गरेर स्वास्थ्य परीक्षण गराउँछौँ, उपचार गर्छौँ। यसमा पनि सक्नेले त्यही गरौँ, जसले सक्दैन सम्बन्धित वडामा सम्पर्क गरेर हामी निःशुल्क पनि गर्ने व्यवस्था गरेका छौँ।
प्रविधिमा आधारित प्रणालीबाट स्वाब सङ्कलन गर्दा सुरक्षित रूपमा सेवा प्रदान गर्न सकिने महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले बताउनुभयो। अनुसन्धान र विकासका क्षेत्रमा नास्टसँगको सहकार्यलाई निरन्तरता दिने र आवश्यक भएमा स्वाब सङ्कलनको लागि प्रविधि जडान गर्न थप भ्यान पनि उपलब्ध गराउने उहाँले बताउनुभयो।
सुरक्षित तौरले अलि हाम्रो टिम पनि अलिकति राम्रोसँग सुरक्षित भएर स्वाब कलेक्सनमा जाओस् भन्नको लागि नास्टबाट चाहिँ यो जानकारी आयो। त्यो आएपछि हामीले सहजै स्वीकार गरेर त्यसपछि एउटा वाहनलाई यो टेस्टको रूपमा अझ राम्रो भयो, हामीलाई अझ आवश्यक पऱ्यो भने अर्को वाहन पनि हामी दिन सक्छौँ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वरिष्ठ प्राविधिक अधिकृत डाक्टर शङ्कर ढकालका अनुसार स्वाब सङ्कलन गर्ने स्वास्थ्यकर्मीहरू बढी जोखिममा हुने भएकाले यस्तो प्रविधिको विकास गरिएको हो। सवारीमा जडान भएको कक्षमा बसेर एक पटकमा दुईजनासम्मको स्वाब सङ्कलन गर्न सकिन्छ भने स्वाब लिइसकेपछि भ्यानमा भएको स्विच अन गरेपछि स्वाब लिएको ठाउँ स्वचालित रूपमा निसङ्क्रमण हुनेछ।
हरेक स्वाब कलेक्सन पछाडि त्यो तलपट्टि एउटा स्विच छ, त्यो स्विच दबाउने बित्तिकै यो इन्टायर प्रेसिङ चाहिँ डिसइन्फेक्सन हुन्छ, सेनिटाइजरले डिसइन्फेक्सन हुन्छ। भनेपछि हेर्नुहोस् त, बाहिर अर्को जुन लेबर ल्याएर डिसइन्फेक्सन गर्नु पर्थ्यो त्यो पनि गरिएन। यसले एक खालको अलिकति सोसियलिस्ट खालको समाजमा हामी रूपान्तरित पनि भएका छौँ र at the same time safety level र इकोनोमीलाई पनि हामीले इन्हान्स गरेका छौँ जस्तो लाग्छ। त्यसै गरी यो होल भेहिकल मा भनौँ न स्वाब लिइसके पछाडि पुरै भेहिकललाई चाहिँ क्लोरिनले डिसइन्फेक्सन गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले अगाडि ड्राइभरको साइडमा एउटा स्विच राखेका थियौँ, त्यो स्विच राखेका छौँ। त्यो स्विच अन गर्ने बित्तिकै पुरै भेहिकल चाहिँ डिसइन्फेक्सन हुन्छ। भनेपछि सेफ्टी, इकोनोमी, इफिसियन्सीलाई हामीले हाई लेभलमा अचिभ गरेका छौँ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको वैज्ञानिक तथा प्राविधिक अनुसन्धान केन्द्रबाट डिजाइन तथा परीक्षण गरी तयारी अवस्थामा रहेको स्वाब सङ्कलन गर्ने भ्यान महानगरपालिकालाई हस्तान्तरण गरिएको हो।
सो बुथ निर्माण गर्न महानगरले नासलाई भ्यानसहित 3 लाख रुपैयाँ उपलब्ध गराएको थियो। यो भ्यान महानगरको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागले सञ्चालन गर्नेछ। विभागका अनुसार सोमबारबाट नै वडा स्तरीय सेवाका लागि भ्यान परिचालन हुनेछ भने बढी जोखिमयुक्त व्यक्तिहरूको घर घरमै पुगेर स्वाब सङ्कलन गरिनेछ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र HEOC ले कार्तिक 27 गते कोभिड-19 को PCR परीक्षण सम्बन्धमा गरेको निर्णय बमोजिम स्वाब सङ्कलन गर्नेछ। सो निर्णय बमोजिम कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूले सम्बन्धित वडाको CICT समूह मार्फत नमुना सङ्कलन गरी तोकिएको विवरण औपचारिक रूपमा भरी उपलब्ध गराएपछि मात्र निशुल्क परीक्षण गरिनेछ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा सूत्र प्रणालीमा आधारित योजनाहरू सञ्चालनमा ल्याइरहेको छ। पहिलो चौमासिकमा महानगरपालिकाले के के काम गर्यो र प्रगति के के भयो, यो विषयमा समीक्षा गोष्ठी सम्पन्न भएको प्रसङ्ग अबको पालोमा।
चालु आर्थिक वर्ष 2077-78 का लागि काठमाडौँ महानगरपालिका मार्फत तय भएको नीति, कार्यक्रम र बजेटको अधीनमा रही महानगरपालिका कार्यालय मार्फत भएका कार्य प्रगतिका सम्बन्धमा पहिलो चौमासिक समीक्षा बैठक सम्पन्न भएको छ। आइतबार राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा बसेको बैठकमा महानगरका सम्पूर्ण विभाग र महाशाखाका प्रमुख साथै महानगरपालिकाद्वारा सञ्चालित विभिन्न आयोजनाका प्रमुखहरूले सम्बन्धित कार्यालयको कार्य प्रगतिको अवस्था प्रस्तुत गर्नुभएको थियो।
घरको काम हराइछ मैले गर्दा चाहिँ।
काठमाडौँ महानगरपालिकाबाट प्रवाह गरिने सार्वजनिक सेवालाई स्वच्छ, निष्पक्ष, पारदर्शी र सेवाग्राही मैत्री बनाउन कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता गरी नतिजामा आधारित सूत्र प्रणाली लागू गरिएको थियो। सोही बमोजिम महानगरका विभिन्न विभाग, महाशाखा, शाखा र आयोजनाका प्रमुखहरूले आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिकको प्रगति विवरण प्रस्तुत गर्नुभएको हो।
यो वर्षको हामीले छनौट गर्ने काम सकिसकेका छौँ।
हामीले चाहिँ सूत्रको चाहिँ केही त्यो यो 32 वडाहरूको लेखापालहरू, सचिवहरूलाई चाहिँ तालिम दिनुपर्छ।
नक्सा पासको भन्दा पनि अझ निर्माण सम्पन्नको डेटाहरू छ, निर्माण सम्पन्न र अहिले प्रमाणीकरणको चाहिँ।
त्यो इलायची नभएको अवस्थामा भवन शालीले हामीले केही काम गरेका छौँ। मेट्रो एफएमबाट कति प्रसारण भएको छ।
प्रशासन विभागको खास समस्याहरू भनेको विद्यमान साङ्गठनिक ढाँचा तथा दरबन्दी।
बैठकमा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले कर्मचारीले राजनीति नगरी कार्य सम्पादनमा ध्यान दिन आवश्यक रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकालाई एकीकृत रूपमा विकास गर्न महानगरको जनप्रतिनिधि र कर्मचारी एकजुट भएर लाग्नुपर्नेमा उहाँको जोड रहेको थियो।
तपाईँहरू भनेको एउटा कर्मचारी हो, कर्मचारीले इक्वल रूपमा चाहिँ काम गर्नुपर्छ। कसैलाई पनि काखा कसैलाई पाखा, यो मेरो यो तेरो भन्ने होइन। यहाँ राजनीति गर्ने पनि होइन। राजनीति गर्नु छ भने हामी जस्तै सडकमा उत्रेर अगाडि बढ्ने हो। तपाईँहरू कर्मचारी हुनुहुन्छ, कर्मचारीको अनुसारले काम गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। कहिले पनि मैले चाहिँ यो ठाउँमा आएर यो पार्टीको ऊ पार्टीको भनेन, मेरो कर्मचारीहरू मेरो हो भनेर, मेरा कर्मचारी भनेर मैले जहिले पनि भन्ने गरेको छु। त्यसकारण संस्थालाई अगाडि बढाउनको निमित्त हामी सब एकजुट नभइकन यो संस्था अगाडि बढ्न सक्दैन।
बैठकमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले विभाग विभाग बीच समन्वय गरी अगाडि बढ्न आग्रह गर्नुभयो। पहिलो चौमासिकमा विभिन्न कारणले योजनाहरू कार्यान्वयन गर्न नसकिएको र दोस्रो चौमासिकमा पनि योजनाहरू कार्यान्वयन नभएमा करार सम्झौताको लक्ष्य पूरा नहुने भएकाले कार्य सम्पादनमा ध्यान दिन आवश्यक रहेको उहाँले बताउनुभयो।
हामी सबै एउटै लक्ष्य हासिल गर्न यहाँ भेला भएका छौँ। काठमाडौँ महानगरपालिकामा हामी एउटा कर्मचारीको रूपमा, जनप्रतिनिधिको रूपमा आएर चाहिँ गर्न खोजेका के भन्दा महानगरको अधिकतम हित गर्न खोजेका हो। त्यसले गर्दा यो दोस्रो चौमासिक मूल्याङ्कनमा यो कार्ययोजना र कार्य सम्पादन करार मिट नभयो भने त्यसको चाहिँ कन्सिक्वेन्सेस, असरहरू समग्र महानगरलाई पर्ने हो। किनभने हाम्रो लक्ष्य हासिल हुँदैन। त्यो लक्ष्य हासिल भएन भने बेकारमा फलानालाई दोष दिँदै बस्नुपर्ने हुन्छ। सबै हामी एक जुट भएर मिलेर त्यो लक्ष्य हासिल गर्न हामी अगाडि बढौँ।
आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिकको योजनाहरू कोभिडका कारणले सोचे अनुसार अगाडि नबढे पनि आगामी चौमासिकमा योजनाहरूको कार्यान्वयनमा प्रगति हुने विश्वास सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले व्यक्त गर्नुभयो।
चौमासिकमा जुन एग्रिमेन्ट गरिएको अनुसारले जुन किसिमको प्रगति हुनुपर्ने हो त्यो धेरैजसो विभागको भएको पाइँदैन। इभन हाम्रो सहरी योजना आयोगमा पनि त्यो कामहरू चाहिँ कतिपय चाहिँ पछि परेको नै देखिन्छ। तर अब त्यसको गइसकेको एउटा जुन बितिसकेको अथवा यो समात्न नसकेको जुन गोलहरू हो त्यो अचिभ गर्न नसकेको गोलहरूलाई आगामी चौमासिकमा पुनः यसलाई चाहिँ इन्टरनल तपाईँहरू विभागीय बैठक बोलाएर त्यसलाई चाहिँ यो फेरि एउटा रिसेड्युल गर्नुपर्ने आवश्यकता छ र अर्को चौमासिकमा चाहिँ अगाडिको छुटेको कामहरू पनि सँगसँगै लिएर जानुपर्ने अवस्था छ।
बैठकमा विभागीय प्रमुखहरूले आफ्नो विभागले चालु आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिकमा गरेको कामको प्रगति र काममा देखिएका समस्याहरू प्रस्तुत गर्नुभएको थियो भने अधिकांश योजनाहरू कोभिडका कारणले तथा जनशक्तिको अभावले सोचे अनुरूप अगाडि बढ्न नसकेको देखिएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले गर्ने विकास यहाँहरूले बुझाउनु भएको राजस्व वा करबाट नै हो। त्यसैले यहाँहरूले काठमाडौँ महानगरपालिकालाई तिर्नुपर्ने बुझाउनु पर्ने कर समयमै बुझाउनु भयो भने पक्कै पनि यहाँहरूको टोल, यहाँहरूको विकासका लागि महानगरपालिकाले विभिन्न योजनाहरू ल्याउने नै गरिएको छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।